12 दिन भयो विष्णु भगवानका 12 अवतार जगाए। एकछिनपछि पानी अभिषेक हुन्छ। सारा सत्य भगवान विष्णु नै जाग्नु भएको छ। त्रिवेणी गङ्गा भनेको राम र सीता भएको प्रकट भएको देश हो कि होइन, ठाउँ हो कि होइन? हो। र त्यही गङ्गामा विष्णु भगवान आएर जागेर यसरी हात यसरी त मान्छेसित हात यसरी छोपाइदिनु भयो। यो संसारमा सत्य लिनको लागि 7 वर्ष ज्ञानेन्द्रको नातिलाई 7 वर्ष, मलाई 5 वर्ष वनवास दियो। त्यही पुत्रसित यही अभिषेक दिनुभयो कि दिनुभएन, हो कि होइन? झुटो कि सत्य हो? झुटो हो कि सत्य हो? ल हेर, यो कुरालाई झुटो भनेर सतीको जस्तै घृणा गर्यो भने यो पृथ्वी उल्टाउने छु। आज त्रिवेणी गङ्गामा स्वयं बाढी आएर त्यतिखेर तैँले यो बाढी छोड्दाखेरि इन्द्रदेवले अभिषेक गर्नेछन् भनेर भनेका थिए। अहिले अभिषेक भयो कि नै? भगवान खुसी भयो कि नै? म यस्तै रुच्छु, नरुचे त्यो सत्य भगवान विष्णुले दिएको बाणी हो। यो सत्य अभिषेक दिएको हो। सत्य अभिषेक थापा, अभिषेक थापा मलाई जसले भनेको चाहिँ भगवान्ले जसले हाल्नु। गरेर आउनुभयो। भगवानको लीला
उठाउँ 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 दिदी।
मुक्तिनाथ किन राखिएको? मुक्तिनाथ किन राखिएको भन्नु न, सबैजना थाहा छ भने भन्नु त।
लाई तागाभित्र राख्दैछु, भक्तजनलाई डाक्दैछु। तिम्रो खुकुरीलाई तागाभित्र राख्दैछु, भक्तजनलाई डाक्दैछु।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि
युबी अनलाइन टिभीलाई
सब्सक्राइब गरिदिनुहोला अनि छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोला।
आज सवार शिवजीले बोलाइछन्, मनको कुरा खोलाइछन्। आज शिवबार शिवजीले बोलाइछन्, मनको कुरा खोलाइछन्। आज शिवबार शिवजीले बोलाइछन्, मनको कुरा खोलाइछन्। फेरि धरती माता उग्रमती देखायौ, एकछिन केही देखायौ। फेरि धरती माता उग्र रूप देखायौ, संसारैमा देखायौ। आयो दाजु पनि रोक्छु भन्दै वहाँबाट हेर्देऊ माता त्यहाँबाट। आयो दाजु पनि रुँदै रुँदै त्यहाँबाट हेर्देऊ माता त्यहाँबाट। फेरि बहिनी हाँस्दा खुसी भयो दाइ पनि, आइछिन बहिनी दाइ पनि। फेरि बहिनी हाँस्दा खुसी भयो दाइ पनि, आइछिन बहिनी दाइ पनि। पशुपतिनाथ मुक्तिनाथ भई गएछन्, त्यतै मग्न गएछन्। पशुपतिनाथ आमा गएछन्, त्यतै मग्न गएछन्। हे भगवान आउन धरती माता हेर्दैछ है जगत, हेर्दैछ है जगत। हेर धरती माता हेर्दैछ है जगत, हेर्दैछ है जगत। हिन्दू राष्ट्र नेपाल की, हिन्दू राष्ट्र नेपाल की, हिन्दू राष्ट्र नेपाल की, मुक्तिनाथ भगवान की, मुक्तिनाथ भगवान की, धरती माता की, धरती माता की, भक्तजन की। अब शिव घर गए।
मुक्तिनाथ किन राखिएको थाहा चाहिँ छैन? मुक्तिनाथ किन राखिएको? मुक्तिनाथ किन राखिएको भन्नु न, सबैजना थाहा छ भने भन्नु त। आए
दिनेवाला भएकोले।
भन्छ यस्ता बुढा बाले सतीको यो मुख त्यहाँ पतङ्ग भएको भएर मुक्तिनाथ राखिएको थाहा चाहिँ छैन?
सतीको मुख चाहिँ त्यहाँ झरेको भएर मुक्तिनाथ राखेको अरे।
त्यही भएर शिवजीले यहाँ मुक्तिनाथ भनेर राखेको।
त्यही भएर रहेछ नि।
अनि गुहेश्वरी कहाँ राखेको
उयो
हो? अङ्ग अङ्ग इन्डियामा पनि हाम्रो देश भनेर भनेको छ, नेपाललाई कहाँ भन्छ नि। इन्डियाको सतीको अङ्ग अङ्ग जहाँ जहाँ छन् त्यो नेपाल हो, थाहा चाहिँ छैन?
त्यही नाम रहेछ नि।
उतिखेर शिवजीको पालामा सत्ययुगको कहानी हो यो, अहिलेको कहानी होइन। यिनीहरूले पैसाले किनेर के गर्ने? सत्य त भगवानको लीला कसैले बुझ्न सक्छ? गोरखनाथ इन्डियाको हो कि होइन? यिनीहरूले कहाँ गया कहाँ खाया भनेर भन्छ। नेपालीलाई थाङ्रा सुताउँछु भन्दा आफै थाङ्रा सुतेको छैन। दाइ यहाँ आउनु, यहाँ तपाईँ अहिले पर पर नजानु, यहाँ आउनु।
खुकुरी खोसेर लानु भयो नि त अघि।
धरती माताले बोलायो। मेरी त बहिनी, मेरी बहिनीहरू धरती माता त यहाँ तल छन्, बहिनी माथि बसी कता जाने हो खोइ? धरती माता तल छन्, बहिनी माथि बसी।
खुकुरी त भित्र रहेछ त।
दिनुहुन्छ भोलि दिनुहुन्छ? नभन्नु, पञ्च अगाडि आज दिनुहुन्छ भोलि दिनुहुन्छ नभन्नु।
आजै दिनु, आजै
खुकुरीलाई दागभित्र राख्दैछु, भक्तजनलाई डाक्दैछु। तिम्रो खुकुरीलाई दागभित्र राख्दैछु, भक्तजनलाई डाक्दैछु। तिम्रो खुकुरीलाई दागभित्र राख्दैछु, भित्र राख्दैछु। तिम्रो खुकुरीलाई दागभित्र राख्दैछु, भित्र भित्र राख्दैछु। तिम्रो खुकुरीलाई दागभित्र राख्दैछु, सत्य जनता डाक्दैछु। जय गोरख।
आज नेपाली जनताहरूले सारा सबैलाई पनि कोटि कोटि नमस्कार भन्दैछु।
छोडिदेऊ न।
आज खास भन्यो भने मैले आकाशतिर फालेको भए आज ध्वस्त हुन्थ्यो, संसारै विश्व ध्वस्त गर्ने भनेर नै गोरखनाथ रिसाएर स्वयं महाकालीको अवतारै आएको। कहाँ हुन्छ आजसम्म आस्ते आस्ते गर्दा गर्दै देश के भइसक्यो? विदेशीको हातमा दिने हौ, विदेशीको हातमा दिने हो भने ल देऊ नि त, केही छैन, ठिकै छ। आज 12 दिन भयो विष्णु भगवान्का 12 अवतार जगाए। एकछिनपछि पानी अभिषेक हुन्छ। सारा सत्य भगवान विष्णु नै जाग्नुभएको छ र सारा संसारका देवी जागेका छन्। र यो देशलाई साराले बेचेर युद्ध हुने भयो भनेर गोरखनाथ बाबाले नै दया गरेर यहाँ र यो कलीमा पनि स्वयं शिवको रूप खासै भन्यो भने शिवकै रूप साथसाथ भएर यो संसार मनुष्यले बनाएको तल्लो जातमा आउनुपर्छ, बुझ्यौ? शिवजीको जात तल्लो जातमा तिमीहरूले बनाएको जात हो कि होइन? त्यही जात तल्लो जातमा आउँछु भनेर 2049 सालको बाणी सत्य भयो। किन? ठाउँ ठाउँ देखेँ। आज त माया लाएर भने होला सत्ययुगदेखिको जोडी आछा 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 भनेर भन्दाखेरि को होइछ को होइछ को होइछ भन्दाखेरि आखिरी गुल्मी जिल्लाको जोगीथुमको भगवतीको रोइदी उकालामा स्वयं दुईटा रूप फ्यास्टै देखेपछि चिने। आज सारा जनताले घृणा गर्लान्, त्यही व्यक्तिलाई लिएर वनवास जा भनेर आज शिव गोरखनाथले आज विष्णु भगवान्ले त्रिवेणीको गङ्गाबाट उत्पन्न भएर मलाई भगवान् विष्णुले गङ्गाजीमा सत्य भनेको छु। त्रिवेणी गङ्गा भनेको राम र सीता भएको प्रकट भएको देश हो कि होइन, ठाउँ हो कि होइन? हो। र त्यही गङ्गामा विष्णु भगवान् आएर जागेर यसरी हात यसरी त मान्छेसित हात यसरी छोपाइदिनु भयो। म यति रोइनँ कि भगवान् जात बनाएर आज तपाईँले के गर्दै हुनुहुन्छ भनेर भगवान् विष्णुसित रोएँ। आज त्यो वनवास जा, आज राजा छोरो नाति पनि हुन्छ भन्ने थाहा छैन। ज्ञानेन्द्रको राज्य छोरा राक्षसको अवतार, वीरेन्द्र पनि मानवको अवतार, र अहिले हिमानी भन्छन् क्या हो, हिमानीको कर्मले छोरो विष्णुको अंश रूप भयो। त्यसलाई 7 वर्ष वनवास पठाउन त्यतिखेर पाल्पा पनि आयो, त्यहाँ पनि साथ साथ गङ्गाबाट प्रकट भनेर म यहाँ आएको हो, मैले बिहा गर्दिनँ, मेरो यो संसारमा बिहा गर्दिनँ, छोरछोरी पाउँदिनँ भनेर भन्नु थिएँ। बिहा होइन, वनवास जानुपर्छ।
यो संसारमा सत्य लिनको लागि 7 वर्ष ज्ञानेन्द्रको नातिलाई 7 वर्ष, मलाई 5 वर्ष वनवास दियो। त्यही पुत्रसित यही अभिषेक दिनुभयो कि दिनुभएन? हो कि होइन? झुटो कि सत्य हो? झुटो हो कि सत्य हो? ल हेर, यो कुरालाई झुटो भनेर सतीको जस्तै घृणा गर्यो भने यो पृथ्वी उल्टाउने छु। आज त्रिवेणी गङ्गामा स्वयं बाढी आएर त्यतिखेर तैँले यो बाढी छोड्दाखेरि इन्द्रदेवले अभिषेक गर्नेछन् भनेर भनेका थिए। अहिले अभिषेक भयो कि नै? तिमीलाई झुटो र सत्य, मलाई वनवास 5 वर्ष शिव गोरखनाथकै साथ साथ रूपको बनेको अहिले देखाउँदिनँ। सारा ज्ञानेन्द्रको छोरो जुन दिन वनवास जान्छु भनेर, चाहे अमेरिका होस्, चाहे नेपाल होस्, चाहे भारत होस्, जान्छु भनेर अगाडि चढिन्छ, तब मैले त्यो व्यक्ति पनि 5 वर्ष मसित वनवास जाने व्यक्ति पनि देखाउँछु। तर म बिहा गरेर छोराछोरी पाएर यो संसारमा पापी लोकमा बुझ्न आएको होइन, यो संसारमा तथ्य दिन आएको। भगवान खुसी भयो कि नै? म यस्तै रुच्छु, नरुचे त सत्य भगवान विष्णुले दिएको बाणी हो। यो सत्य हो कि झुटो? दाइ, भगवानले इन्द्रदेवले अभिषेक दिएको हो।
यता यता दिनु न, हाम्रो क्यामेरा
सत्य अभिषेक थापा, अभिषेक थापा मलाई जलले भनेको चाहिँ भगवानले जल दिएको, भगवानले दिएको जल हो, भगवानले दिएको जल हो, भगवानले दिएको जल हो। सत्य भगवानले। आज गोरखनाथ शिवले त्रिवेणीमा गएर भगवान विष्णुले मलाई दिनुभएको आशीर्वाद म दिँदै हिँडेको छु। गरेर आउनुभयो।
उठाउँ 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 दिदी।